जस्ट अब यस्तै हो, यस्तै गर्दै जानुहोस्। हामी जस्तो अब युवाहरूको तपाईँलाई एकदम सपोर्ट छ, तपाईँले गरेको काम हामीलाई एकदम मन परिरहेको छ है। Keep going.
हस् हस्, thank you.
जस थाहा पनि भयो कति धेरै चाहिँ मान्छेहरू बेरोजगार हुनुहुन्छ भनेर है। अनि म चाहिँ भित्र मनदेखि नै एकदम धन्यवाद भन्न चाहन्छु मेयर साहबलाई चाहिँ।
Thank you.
पनि मरिसकेको आश एउटा पलाएको पनि छ, जस्तो अब केही गर्न सक्दैन, विदेश नै जानुपर्छ भन्ने त्यो थोट आइसकेपछि चाहिँ अब चाहिँ यहीँ केही गर्न सकिन्छ कि यो सिप लिइसकेपछि भन्ने चाहिँ एउटा मनमा चाहिँ आश जागेको छ भनौँ।
ओहो,
अब नेताहरूले प्राय चुनावमा भाषण मात्रै गर्थे, रोजगार दिन्छौँ, समृद्ध बनाउँछौँ देश, युवाहरू बेरोजगार बस्नु पर्दैन भनेर भाषण गर्थे। तर काठमाडौँ महानगरले त्यसको कामको त सुरुवात त गर्न खोजेको छ। यो सुरुवातको सन्देशलाई कसरी लिने?
हामीले एउटा पढेर मात्र हुँदैन कि कुनै पनि कुराहरू जस्तै हामी कलेजमा पढिरहेको हुन्छौँ, त्यो कुरा चाहिँ व्यवहारमा गर्नको लागि हामीले कलेजले सिकाइदिएको छैन कि।
ए
अरू नेताहरूलाई पनि चुनौती पनि छ कि, जस्तै विभिन्न मन्त्रीहरू छन्, महामन्त्रीहरू, मन्त्रीहरू छन् होइन, श्रम मन्त्रीहरू छन्, उनीहरूले चाहिँ यस्तो अवसरमा चाहिँ कुनै पनि नयाँ कुराहरू चाहिँ उद्घाटन गरोस्, सुरु गरोस् होइन।
श्रम मन्त्री नै हुनुहुन्छ
एउटा चाहिँ युवाहरूलाई चाहिँ केन्द्रित गरेर रोजगारहरूलाई चाहिँ एउटा सिर्जना गर्ने तरिकाले चाहिँ ध्यान दिएर चाहिँ एउटा चुनौतीको रूपमा चाहिँ ल्याओस् भन्ने म चाहिँ उनीहरूलाई चाहिँ कुराहरू भन्छु।
भनेपछि ठुला मन्त्रीहरूलाई, ठुला नेताहरूलाई यो दह्रो झापड पनि हो त्यसो भए।
हजुर।
बालेन शाह, अध्ययन कहाँ पुर्याउनु भयो? ब्याचलर पढ्दै हुनुहुन्छ कि? हजुर।
मैले +2।
ए +2 सक्नुभयो अहिले? अब इक्जाम दिने कि?
अब इक्जाम दिने।
ए 12को इक्जाम दिने हो अब तपाईँले?
हजुर।
ए भनेपछि कुन फ्याकल्टीमा पढ्दै हुनुहुन्छ?
मैले कम्प्युटर साइन्स।
कम्प्युटर साइन्स पढ्दै हुनुहुन्छ। अनि कम्प्युटर साइन्स पढेको मान्छेलाई पनि यस्तो अब ब्युटिसियन बन्छु भन्ने इन्ट्रेस्ट छ नि फेरि?
इन्ट्रेस्ट त भइ नै हाल्छ नि। इन्ट्रेस्ट भएर गर्नु नै अब त्यो त आफूले इच्छा धेरै हुन्छ नि त।
इच्छा धेरै हुन्छन् है। अब इच्छा परिपूर्ति हुने भयो त्यसो भए।
हजुर, म धेरै खुसी छु।
कति खुसी हुनुभएको हो?
म यहाँ बौद्ध काठमाडौँबाट आएको।
बौद्ध काठमाडौँबाट अहिले यहाँ ट्रेनिङको लागि आउनुभयो के?
हजुर हजुर, म ट्रेनिङको लागि आएको हो। म चाहिँ जस्ट नेल आर्टको लागि मैले भरेको थिएँ।
ब्युटिसियन भनौँ न, प्राय युवतीहरूको अथवा महिलाहरूको रोजाइमा चाहिँ ब्युटिसियनै परिरहेको छ यहाँ।
हजुर, ब्युटिसियनमै। हजुर हजुर, ब्युटिसियनै छ, प्रायः सबैको ब्युटिसियनमै रहेछ।
त्यो अलिक कम्फर्ट जोन भएर हो म्याम कि के हो?
अलिक कम्फर्ट जोन भएर पनि होला, अहिले जुन अब हुन्छ नि एकदम मान्छेहरूलाई जस्ट ब्युटिसियन फिल्डमा एकदम करियर देखेको भएर पनि होला सायद। अहिले नेल आर्ट भयो, मेकअपहरू भयो, धेरै कुराहरू अहिले पहिलाको भन्दा धेरै एक्सपान्ड भइसकेको छ नि त, त्यो भएर पनि होला सायद।
हो हो। जस्तो अब के गर्नुहुन्थ्यो यो बिचमा चाहिँ, जब यो सिपमूलक तालिमको समाचार आउनुभन्दा अगाडि, अहिले यो ट्रेनिङ लिनको लागि तयार हुनुभन्दा अगाडिको समय कसरी व्यतीत गर्नुहुन्थ्यो?
केही पनि गरिरहेको थिएन, यत्तिकै घरमा जस्ट मम्मीलाई घरमा हेल्प गर्ने यत्तिकै नै बसिरहेको थिएँ। जस्ट फ्री थियो, बेरोजगारै भनौँ न।
बेरोजगार भनौँ न।
अब अहिले जस्ट यति अब यहाँ भएर चाहिँ हामीले एकदम सजिलो भएको छ, किनभने कतिलाई त अब जस्ट नेलै अब सिक्नु पऱ्यो भने धेरै पैसा अब खर्च गरेर सिक्नुपर्ने अहिले अवस्था छ है।
हो हो
कसैले अब फाइनेन्सियली गर्न सक्नु हुँदैन, त्यो उसको लागि चाहिँ एकदमै राम्रो बेस्ट हो भन्न चाहन्छु म चाहिँ।
हो। भनेको जस्तो अब बेरोजगार एकतर्फ र रोजगारीको लागि पनि केही अवसर सिर्जना हुनु पर्यो, ट्रेनिङ लिनु पर्यो, ट्रेनिङमा पनि अधिकतम पैसा खर्च हुने त्यो अवस्था थियो।
हजुर हो,
तर अहिले यो निःशुल्क रूपमा जुन काठमाडौँ महानगरपालिकाले यो सिपमूलक तालिमहरू दिइरहेको छ, यसले तपाईँहरूको रोजगारीमा भनौँ अथवा तपाईँको आय वृद्धिमा ठुलो भूमिका खेल्छ, यसरी लिउँ?
हजुर हो भनौँ न। अब अहिले यति सिप भन्नाले यो अहिलेसम्म लाग्छ मैले पहिला कहिले पनि सुनेको पनि थिइनँ। जस्ट भयो भने पनि हामीले चान्सै पाउँदैन थियौँ यो सिधा भन्नुपर्दा।
ओहो, आफ्नोलाई दिइन्थ्यो पहिला पहिला।
अहिले यति धेरै मान्छेले आफूआफ्नोलाई दिइन्थ्यो, हामीसम्म यो न्युज पनि आउँदैन थियो, हामीलाई जानकारी नै हुँदैन थियो यो कुराको।
ओहो,
तर अहिले अब यतिसम्म हुनु भने त एकदमै राम्रो कुरा हो जस्तो लाग्छ मलाई चाहिँ।
कसरी लिनुहुन्छ महानगरपालिकाका मेयर बालेन शाहको कामलाई?
एकदमै राम्रो उहाँको जस्ट भनौँ न सोसियल मिडियातिर अब जति धेरै चर्चा मान्छेहरूले जस्ट कुरा गर्नुहुन्छ नि, तर उहाँको त्यत्तिकै गरेको होइन जस्तो काम अनुसारको मान्छेले जति काम गर्छ त्यो अनुसारको जस्ट मान्छेहरूले जस्ट भनिरहनु भएको छ गरेन, तर उहाँले गरेको काम पनि एकदमै राम्रो छ जस्तो लाग्छ।
अहिले तपाईँ आफै नै इन्भल्भ हुनुभयो नि त उहाँको काममा, होइन?
हजुर त्यही त, अहिले आफै आएँ जस्ट मलाई मैले जस्ट अब अनलाइनतिर अब भनौँ न सोसियल मिडियाहरूतिर देखिरहेको थिएँ, जस्ट उहाँले यस्तो काम गर्नुभयो यस्तो भन्यो, तर अहिले आफू पनि त्यही काम उहाँले गर्नुभएकोमा सहभागी हुनु पाउँदा एकदमै जस्ट खुसी लागिरहेछ।
भनेको दुनियाँले बालेनको तारिफ यत्तिकै चाहिँ गरेका होइनन् रहेछ, केही त छ,
यत्तिकै चाहिँ गरेको होइन, जस्ट केही त गर्नु नै भएको छ, गरिरहनु भएको छ, त्यही भएरै गरिरहेको हो।
केही सन्देश छ उहाँलाई?
जस्ट अब यस्तै हो, यस्तै गर्दै जानुहोस्। हामी जस्तो अब युवाहरूको तपाईँलाई एकदम सपोर्ट छ, तपाईँले गरेको काम हामीलाई एकदम मन परिरहेको छ है, त्यही हो।
Keep going.
हजुर, किप गोइङ।
हस् हस्, thank you.
सुरुवात गर्नुभन्दा अगाडि म यो भानुभक्तको एउटा कविता सेयर गर्न चाहेँ। जिउँदै मरेको भनी नाम कसको, उद्यम बिना बित्दछ काल जसको भनेर हाम्रो पहिले आदिकवि भानुभक्तले भनिसक्नु भएको छ। जसको जीवन उद्यम बिना रहन्छ त्यो मान्छे जिउँदै मरे सरह हुन्छ भनेर भनिसक्नु भएको छ। त्यसैले उद्यमशीलता विकासको लागि पहिलो पूर्व शर्त भनेको सिप हो। सिपलाई श्रम, श्रमलाई उत्पादनसँग जोड्नका लागि पहिलो पूर्व शर्त सिपलाई प्रस्फुटन गराउनका लागि यो सिप मेलाको आयोजना गरिएको हो र यो काठमाडौँ महानगरपालिकाबाट सुरुवात गरिएको छ। मलाई लाग्छ यो कार्यक्रम समग्र रूपमा नेपालका सबै स्थानीय तहहरूले अनुसरण गरेर हाम्रो जुन युवामा जुन सिपको आवश्यकता, सिपको खोजीमा, रोजगारको खोजीमा लागिरहनु भएको छ, उहाँहरूले यसलाई अनुसरण गर्नुहुनेछ भन्ने मैले विश्वास राखेको छु। म तिनवटा कुरामा फोकस गर्न चाहेँ। पहिला त यो सिप मेला के हो त भन्ने कुराहरूमा, यो सिप मेला, यो हाम्रो सिप मेला जुन अहिले सञ्चालन भइरहेको छ त्यो एक महिना चल्छ, जसमा चाहिँ काठमाडौँ महानगरपालिकाले रोजगारको खोजीमा रहेका युवा लक्षित यो सिप मेला हो, जहाँ विभिन्न संस्थाहरूको सहकार्यमा हामीले सिपहरू सिकाउँछौँ, 10वटा क्याटेगोरीमा सिकाउँछौँ। त्यो तपाईँको पुरोहितदेखि लिएर IT sector, Mason work लगायत अटोमोबाइल्सदेखि लिएर सबै सेक्टरहरूलाई समेट्ने गरी जुन अहिलेको वर्तमान अवस्थामा बढीभन्दा बढी माग छ त्यसलाई सम्बोधन हुने गरी यो सिप मेला आयोजना गर्न थालिएको हो। र नेपालको लागि चाहिँ हाम्रो जुन जनसाङ्ख्यिक लाभ छ भनिराखेका छौँ, वर्षेनी 2200 युवाहरू चाहिँ वैदेशिक रोजगारको लागि जानुपर्ने आवश्यकता छ। त्यो वैदेशिक रोजगारको लागि जाँदै गर्दाखेरि लो स्किल मेन पावर मात्रै हामीले पठाइराखेका छौँ। अब विदेशै जान परे पनि एउटा सेमी स्किल, स्किल मेन पावर पठाउन सक्यौँ भने त्यसले चाहिँ ठुलो राहत मिल्न सक्छ भन्ने विश्वासका साथ यो सिप मेला आयोजना गर्न थालिएको। अब यसमा चाहिँ किन गर्न खोजिएको हो त भन्ने सवालमा जान चाहेँ। हामी कहाँ काठमाडौँ महानगरपालिका जुन जनताको सबैभन्दा नजिकको सरकार, स्थानीय तह भनेको जनताको सबैभन्दा नजिकको सरकार हो, त्यहाँ रोजगार खोज्नेदेखि लिएर विभिन्न सेवा प्रवाहको लागि आउनुहुन्छ। उहाँहरूको माग अनुसार चाहिँ सबैभन्दा बढी माग चाहिँ रोजगारी दिनु पर्यो, हामीलाई रोजगारी दिनु पर्यो भन्ने माग छ। त्यही माग सम्बोधनका लागि रोजगारदाताले पनि एउटा हामीलाई सिपयुक्त जनशक्ति आवश्यक छ भन्नुभएको छ भने यता रोजगार खोज्दै हिँड्नुभएका युवाहरूले पनि हामीलाई रोजगारी चाहियो, चाहे त्यो महानगरपालिकाभित्र होस् चाहे त्यो महानगर बाहिर होस्, हामीलाई रोजगारी चाहियो भन्दै जुन किसिमको माग थियो त्यसलाई माग र आपूर्तिलाई चाहिँ सम्बोधन गर्नका लागि यो सिप मेला, एक महिना सिप मेला आयोजना गरिएको हो। मलाई लाग्छ यस्तो किसिमको सिप मेला अहिले हामीले आयोजना गर्दै गर्दा सबैतिरबाट सकारात्मक सुझाव एवं मेसेजहरू आइरहेको छ। सायद यो यस किसिमको आयोजना, यस किसिमको सिप मेला सबैतिर अनुसरण हुनेछ। सिपयुक्त जनशक्तिको र रोजगारदाता बिचको माग र आपूर्ति बिचको जुन ग्याप छ त्यसलाई फुलफिल गर्नका लागि आजको यो सिप मेला आयोजना गरिएको हो, जुन एक महिनासम्म चल्छ। र अब कसरी गर्दैछौँ भन्ने अन्तिम मैले यसमा यहाँहरूसँग अनुरोध गर्न चाहेँ। हामी एक महिनासम्म सञ्चालन गर्छौँ। यसमा हामीले विभिन्न आह्वान गरेका थियौँ, अनलाइन भौतिक रूपमा आवेदन माग गरेका थियौँ। करिब 7000, अझ यो क्रम बढ्दैछ, अझ एक महिनामा अझ यो बढ्न सक्छ। तैपनि हामीले सेलेक्टिभली 2081 जनालाई, विक्रमसम्म 2081मा 2081 जनालाई चाहिँ सिप सिकाउने, सिप सिके पश्चात रोजगारी दिने हेतुले चाहिँ यो कार्यक्रम चाहिँ आयोजना गर्दैछौँ, सिप मेला आयोजना गर्दैछौँ। त्यस पश्चात तालिम सम्पन्न भए पश्चात फेरि जब फेयर हुन्छ। त्यहाँ कस्तो हुन्छ भने यहाँबाट तालिम सिकिसके पश्चात व्यक्तिहरूलाई चाहिँ ट्यालेन्ट हन्ट गर्नुहुन्छ रोजगारदाताले। हामीलाई यो किसिमको जनशक्ति हामी यहीँबाट रोजगार दिन्छौँ, स्वरोजगार बनाउँछौँ, अन the job training दिन्छौँ भनेर उहाँहरूलाई चाहिँ हन्ट गर्नुहुन्छ, लैजानुहुन्छ र रोजगारी पनि दिने प्रयास गर्छौँ। हामी 2081 जनालाई नै रोजगारी दिने, स्वरोजगार अथवा अन the job training गरेर सुनिश्चित गर्ने वातावरण पनि मिलाउँदैछौँ। र यो एउटा ट्रेन्ड पनि देखाएको छ। हाम्रो माग IT सेक्टरमा सबैभन्दा बढी माग देखिएको छ। हाम्रो युवाहरूले कुन किसिमको जागिर खोज्दै हुनुहुन्छ त भन्ने किसिमको एउटा माग पनि देखाएको छ। यसले हामीलाई लेसन लर्न पनि भएको छ। आगामी दिनमा काठमाडौँ महानगरपालिकाले बजेट विनियोजन गर्दा यस्ता किसिमका सिपयुक्त सिपलाई लक्षित गरेर बजेट विनियोजन गर्नेछ, हामी गर्नेछौँ भन्दै यो एउटा ट्रेन्डलाई पनि हामीले एउटा लेसन लर्न सिकेका छौँ। र अन्त्यमा यो सिप मेला हामी एक्लैको प्रयासबाट सम्भव हुने थिएन। यहाँ कैयौँ सहयोगी मनहरू, सहयोगी हातहरूको साझा प्रयास छ, सहयोग छ। उहाँहरू सबैलाई यो पवित्र कामको लागि सधन्यवाद दिन चाहन्छु र काठमाडौँ महानगरपालिकाले यस्तै किसिमका पवित्र कामको लागि सहकार्य गर्न काठमाडौँ महानगरपालिकाको ढोका सदैव खुला रहन्छ। यो सुरुवात मात्रै हो। अब यो सिप सिकाउने सिक्ने भनेको चाहिँ अन्त्यहीन हो, हामी लगातार रूपमा गर्दै जान्छौँ। यति भन्दै यो कार्यक्रम यो सिप मेलाको सफलताको उच्च कामनासहित मेरो छोटो मन्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।
मित्र, स्वागत छ यहाँलाई।
नमस्कार।
अब यो रोजगारी र आय वृद्धि काठमाडौँको समृद्धि, यो एक महिने तालिम पनि रोजगार दिने तालिम, यो टुँडिखेलको यो उद्घाटनको कार्यक्रममा आउनु भएको छ। कहाँदेखि आउनुभयो, तपाईँको नाम के हो बताउनुहोस् त मित्र।
मेरो नाम राजेश पाण्डे, मेरो घर बाजुरा हो। म हाल चाहिँ अहिले शङ्करदेव क्याम्पसमा बिबिएस थर्ड इयरमा अध्ययनरत विद्यार्थी हो।
बिबिएस थर्ड इयरमा?
बिबिएस थर्ड इयरमा।
ए हजुर।
अनि मेरो एउटा विषयसँग पनि सम्बन्धित र मैले गर्न चाहेको सेक्टर पनि डिजिटल मार्केटिङ मेरो एउटा चासोको विषय थियो र महानगरले त्यो टपिकलाई पनि समेटेको कारणले गर्दा मैले पनि अनलाइन फर्म भरेर म आज उपस्थित भएँ।
ए हजुर।
हजुर
ए फर्म भर्नुभयो, नाम टिपाउनु भयो, अब अनलाइन मार्केटिङको चाहिँ तपाईँले चाहिँ ट्रेनिङ लिने होइन, काठमाडौँ महानगरले दिएको, बालेन शाहले दिएको ट्रेनिङ।
हजुर।
अनि कस्तो एक्साइटेड फिल भइरहेछ कि के भइरहेछ तपाईँलाई बताउनुहोस् त। यतिका धेरै मान्छेहरू हुनुहुन्छ, सबै तपाईँ जस्तै युवाहरू हुनुहुन्छ।
यस्तो छ, देशमा चाहिँ बेरोजगारीको समस्या तीव्र रूपमा बढिरहेको छ होइन।
हजुर,
रोजगारी नभएको कारणले गर्दा हजारौँ युवाहरू चाहिँ दिनौदिन विदेशिनु परेको छ। त्यसलाई चाहिँ एउटा न्यूनीकरण गर्नको लागि एउटा काठमाडौँ महानगरपालिकाले एउटा महत्त्वपूर्ण विषय चाहिँ उठान गरेको छ र यो ट्रेनिङले गर्दा केही नभए पनि जस्तै महानगरपालिकाको पनि उद्देश्य छ होइन, 2081मा चाहिँ 2081जना युवाहरूलाई चाहिँ रोजगार दिलाउने उद्देश्यले चाहिँ यो जुन प्रोग्राम चाहिँ स्टार्ट गरेको छ।
हो हो हो।
हामीलाई यो आशा छ कि अब जुन स्टार्ट गरेर मात्रै हुँदैन नि त, यसलाई चाहिँ हामीले जुन एक महिनासम्म गरिरहँदाखेरि कतिको महानगरले चाहिँ प्रभावकारी रूपमा दिन सक्छ र यसको व्यवस्थापन कस्तो गर्न सक्छ भन्ने कुरामा चाहिँ यसले चाहिँ मुख्य कुरा चाहिँ भूमिका खेल्दछ।
कसरी गर्न सक्छ? तर अब नेताहरूले प्राय चुनावमा भाषण मात्रै गर्थे, रोजगार दिन्छौँ, समृद्ध बनाउँछौँ देश, युवाहरू बेरोजगार बस्नु पर्दैन भनेर भाषण गर्थे। तर काठमाडौँ महानगरले त्यसको कामको त सुरुवात त गर्न खोजेको छ।
हजुर,
यो सुरुवातको सन्देशलाई कसरी लिने भन्नुहोस् त?
यस्तो छ,
सकारात्मक लिने अथवा
म एकदम सकारात्मक लिन्छु, किनकि हामीले एउटा पढेर मात्र हुँदैन कि कुनै पनि कुराहरू जस्तै हामी कलेजमा पढिरहेको हुन्छौँ, त्यो कुरा चाहिँ व्यवहारमा गर्नको लागि हामीले कलेजले सिकाइदिएको छैन कि ज्ञान मात्र छ, व्यवहारमा भएको छैन।
ए थ्योरिटिकल ज्ञान मात्रै भर भएन।
एउटा कुरा यस्तो छ कि जुन आजको जुन अन्तर्राष्ट्रिय श्रम दिवसको अवसरमा महानगरले जुन यो कार्यक्रम उद्घाटन गर्यो, यसलाई चाहिँ म सकारात्मक रूपले लिन्छु, किनकि अब अरू नेताहरूलाई पनि चुनौती पनि छ कि जस्तै विभिन्न मन्त्रीहरू छन्, महामन्त्रीहरू, मन्त्रीहरू छन् होइन, श्रम मन्त्रीहरू छन्, उनीहरूले चाहिँ यस्तो अवसरमा चाहिँ कुनै पनि नयाँ कुराहरू चाहिँ उद्घाटन गरोस्, सुरु गरोस् होइन।
श्रम मन्त्री नै हुनुहुन्छ
एउटा चाहिँ युवाहरूलाई चाहिँ केन्द्रित गरेर रोजगारहरूलाई चाहिँ एउटा सिर्जना गर्ने तरिकाले चाहिँ ध्यान दिएर चाहिँ एउटा चुनौतीको रूपमा चाहिँ ल्याओस् भन्ने म चाहिँ उनीहरूलाई चाहिँ कुराहरू भन्छु।
भनेपछि ठुला मन्त्रीहरूलाई, ठुला नेताहरूलाई यो दह्रो झापड पनि हो त्यसो भए।
हजुर, किन भनेदेखि जस्तै मन्त्रीहरू छन् होइन, 753 स्थानीय तहहरू छन्, उनीहरूले चाहिँ यस्तो जुन एउटा अवसरहरू जस्तो जुन एउटा यस्तो डेहरू हुन्छ हरेक चाहिँ यसमा चाहिँ कुनै पनि नयाँ कुराहरू चाहिँ उनीहरूले चाहिँ सुरुवात गरोस् भन्ने म चाहन्छु।
ए हस्।
के को लागि सर?
म त सिप छँदैछ मेरो।
हजुर।
म चाहिँ किन के को मेला रहेछ भनेर हेर्न आएको।
ए के सिप छ तपाईँसँग?
सिपको कारण म प्लम्बिङ गर्छु, म प्लम्बर।
ए भनेको तपाईँ चाहिँ पेसा नै तपाईँको प्लम्बर होइन?
अन्त हजुर, फर्स्ट पेसा मेरो प्लम्बर। हजुर हजुर।
प्लम्बिङमा होइन कस्तो छ सम्भावना?
प्लम्बिङमा तपाईँको यस्तो छ, काम भयो भने त भइ नै हाल्छ। अहिले किन कामको धेरै अभाव छ होइन, अब किन सर्टेज छ कामको। काम भयो भने चाहिँ काम हुन्छ, यो होस् काम हुनु पऱ्यो।
किन अभाव छ त? हरेक घर घरमा त धारा बत्ती बिजुलीहरू, बिजुली त नपरेन यसमा, जुन सामग्रीहरू त बिग्रेकै हुन्छ, नयाँ घर बनेकै छन्, के हो?
अब जस्तो यस्तो तपाईँको के हुन्छ भने तपाईँको कम्पिटिसनको जमाना भयो क्या। हेर्नु, कम्पिटिसन तपाईँले मैले गरेँ 5000मा गरेँ भने अर्को 4000मा गरिदिन्छ, अर्को 4000 गरेर अर्को 3000 गरिदिन्छ। त्यो मान्छेको पेट त पाल्नु पऱ्यो।
ठिक हो। कस्तो छ यो मेला, कस्तो लाग्यो तपाईँलाई?
खोइ मलाई त ठिक छ, मेला ठिक छ, म भित्र चाहिँ गएको छैन, म मेला ठिक छ होइन। अब त्यो किन सिपमूलक सिकेको मान्छेलाई काम चाहिँ हुनु पऱ्यो नि त होइन।
हो
सिप सिकेको मान्छेलाई हुनु त पऱ्यो, नसिकेको मान्छेलाई सिप सिकाउनु पऱ्यो, त्यो चाहिँ राम्रो।
हो हो, हस्, धन्यवाद धन्यवाद।
पहिलो प्राथमिकता पाउनुहुनेछ।
हजुर
ट्यालेन्ट हन्टको आधारमा हामी त्यति बेला उहाँहरूसँग जोड्नेछौँ।
हजुर, भनेको आजबाट एक महिनासम्म तपाईँहरूको यो जारी रहनेछ।
जारी छ, जारी छ। हामी अत्यन्त उत्साही छौँ, यत्रो भिड छ, भाइ बहिनीहरू आउनुभएको छ, नयाँ जेनेरेसन, हामी नयाँ जेनेरेसनलाई विशेष रूपमा जोड्न खोज्दैछौँ।
हजुर हजुर, हस्, धन्यवाद सर।
काठमाडौँ महानगरपालिकाले यो जुन सिपमूलक तालिम दिइराख्नु भएको छ, तपाईँले केमा फर्म भर्नुभयो?
मैले चाहिँ यो ब्युटिसियनको आइल्यासेसमा।
ए I ल्यासेसहरू, ए ब्युटिसियन भनौँ न, ए ब्युटिसियन ट्रेनिङ लिइसके पछाडिको योजना बताउनुहोस् न।
हजुर, ल्यासेस, हजुर, ब्युटिसियन।
अब ब्युटिसियन लिइसकेपछिको एक त बेरोजगार नै छौँ हामी होइन, अहिले अब केही सिप छैन भने काम मिल्न नि गाह्रो छ। अनि त्यस एउटा आश चाहिँ पलाएको छ, जागेको छ, विश्वास पनि छ कि हुन्छ भन्ने।
जागेको छ। तपाईँले सोच्नु भएको थियो होला 2081 जना मात्रै हुन्छ यहाँ, थोरै थोरै हुन्छ, यत्रो हुल्काहुल हुन्छ भन्ने सोच्नु भएको थियो यहाँ मान्छे लागिरहेको थियो।
मैले लागेकै थियो, किनकि
नेपालीहरू किन विदेश पलायन हुन्छ भन्ने एउटा उदाहरण पनि हो यो, होइन?
उदाहरण पनि हो, किनकि काम गर्छु भनेर हामी पनि अब यहीँ काठमाडौँको त होइन, बाहिरबाट आउने हो, केही गर्छु भनेर अब यहाँ आइसकेपछि चाहिँ भने जस्तो चाहिँ हुँदैन। अनि त्यस्तो भइसकेपछि अब यहाँ केही गर्छु भनेर गर्दाखेरि पनि अब भइरहेको हुँदैन नि त, जस्तो सोचेको त्यो भइरहेको हुन्न।
ओहो,
अनि लास्ट अप्सन चाहिँ त्यही नै एउटा जस्तो लाग्छ कि विदेश नै हो जस्तो लाग्छ।
विदेश होइन।
अनि
अब फाइनली तपाईँले यसरी काठमाडौँ महानगरपालिकाको यो विशेष योजना अन्तर्गत सिपमूलक तालिम लिँदै हुनुहुन्छ। सिपमूलक तालिम मात्र होइन, उहाँले उत्कृष्टलाई रोजगारीको पनि अवसर दिने कुराहरू गर्नुभएको छ। भने पछाडि यहाँबाट विदेश पलायन हुने युवाहरू अब नेपालमै बसेर नेपालै बनाउनको लागि ठुलो योगदान दिन सक्छन् भन्ने एउटा शक्ति जागेको छ यसरी भनौँ।
एउटा विश्वास, हजुर, एउटा आशा पनि मरिसकेको आश एउटा पलाएको पनि छ, जस्तो अब केही गर्न सक्दैन विदेश नै जानुपर्छ भन्ने त्यो थोट आइसकेपछि चाहिँ यो ट्रेनिङ चाहिँ खुलिसकेपछि अब चाहिँ यहीँ केही गर्न सकिन्छ कि यो सिप लिइसकेपछि भन्ने चाहिँ एउटा मनमा चाहिँ आश जागेको छ भनौँ।
ओहो, विशेष गरी के भन्न चाहनुहुन्छ काठमाडौँ महानगरपालिकालाई, जसको चुनावी घोषणापत्रमै यो कुरा उहाँले उल्लेख गर्नुभएको थियो, काठमाडौँ महानगरपालिकाका मेयर साहब बालेन शाहज्यू, उहाँको यो योजनालाई कसरी लिनुहुन्छ र उहाँलाई के भन्न चाहनुहुन्छ?
एकदमै म चाहिँ जस यो योजना ल्याइदिनु भएकोमा चाहिँ अब म जस्तो धेरै जस थाहा पनि भयो कति धेरै चाहिँ मान्छेहरू बेरोजगार हुनुहुन्छ भनेर है। अनि म चाहिँ भित्र मनदेखि नै एकदम धन्यवाद भन्न चाहन्छु मेयर साहबलाई चाहिँ।
Thank you.